नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न विषयहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरु जसो धेरैले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू आर्जन गरिसक्नु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र त्यस्तै केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले बुझ्नुभएको छैन भने कृपया तपाईले यो 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। यो तपाईको के हो त? कर्तव्य हो है त। कर्तव्य हो, विद्यार्थीको कर्तव्य हो नजानेको कुराहरू सोध्ने। त्यस्तै हामी आज यस कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने जुन विषय छ त्यसको हामी एकाइ 3 मा पर्ने हैन, मेरो कर्तव्य अथवा हाम्रो कर्तव्य र दायित्व भन्ने जुन एकाइ छ त्यस अन्तर्गत पर्ने पाठ 3 मा रहेको बुबाको अर्ती आज हामी पढ्नेछौँ र धेरै कुराहरू सिक्नेछौँ। के कस्ता अर्तीहरू दिन्छन् हाम्रो घरका आमा बुवाहरूले भन्ने कुराहरूको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। र त्यस्तै योभन्दा अगाडि हामीले पाठ 2 मा, योभन्दा अघिल्लो भिडियोमा हामीले के गरेका थियौँ त, पाठ 2 मा हाम्रो दायित्वहरू के के हुन् हैन, हामीले कहाँ कहाँ कस्ता कस्ता नियमहरूको पालना गर्नुपर्छ भन्ने कुराहरूको बारेमा हामीले धेरै चर्चा र छलफलहरू गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले धेरै कुराहरू सिक्नुभएको थियो र कोही नयाँ हुनुहुन्छ, त्यो पाठको भिडियो हेर्नुभएको छैन भने कृपया तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ है त। र त्यस्तै यहाँ पाठ 3 मा छ बुबाको अर्ती भनेर तपाईलाई दिएको छ है त। त्यस्तै हाम्रो बुवाहरू आफ्नो घरमा हैन, आफ्नो आमा बुवाहरूले धेरै अर्ती उपदेशहरू दिनुहुन्छ हैन। ती अर्ती उपदेशहरू कस्ता हुन्छ त? नैतिक हुन्छ है त। हामीले आफ्नो व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। त्यस्तै उहाँहरूले भन्नुहुन्छ राम्रोसँग पढ्ने हैन, बाहिरका मानिसहरूसँग घुलमिल हुनुपर्छ, समान व्यवहारहरू गर्नुपर्छ हैन, यस्ता जातीय छुवाछुतहरूको अन्त्य गर्नुपर्छ, बिहान सबेरै उठ्नुपर्छ, भगवानको मनन चिन्तन र पूजा गर्नुपर्छ भन्ने जस्ता धेरै कुराहरू तपाईहरूको बुवा आमाले सिकाउनुहुन्छ होला हैन। त्यस्तै धेरै कुराहरू, त्यस्तै कामहरू समयमा गर्नुपर्ने हुन्छ, सहयोगी भावना हुनुपर्ने हुन्छ हैन। यस्ता जातीय छुवाछुतहरू भए भेदभाव रहित समाज बनाउनका लागि हामी आफैले अब्बल परिश्रम गर्नुपर्छ, आफूबाट लागू गर्नुपर्छ भन्ने जस्ता धेरै अर्तीहरू उपदेशहरू हाम्रो बुवा आमाले हामीलाई दिनुहुन्छ। ती अर्ती उपदेशहरू एकदम ठिक छन् है त। ती अर्ती उपदेशहरू एकदम राइट अर्ती उपदेश हुन्, सरल हैन, राम्रा अर्ती उपदेशहरू उहाँहरूले दिनुहुन्छ। त्यस्तै हामीले विभिन्न मानिसहरूबाट हैन, विभिन्न आफूभन्दा ठुला मानिसहरूबाट हामीले अर्ती उपदेशहरू लिन सक्छौँ। र त्यस्तै साना हैन, आफूभन्दा साना भाइबहिनीहरूले पनि दिएको अर्ती उपदेश राम्रो हुन्छ है त। यो कुरा पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी यो पाठ 3 मा रहेको बुबाको अर्ती भन्ने पाठ पढ्न जाँदैछौँ। सानो छ, एकछिन पढ्छौँ र यहाँ सोधिएका समस्याहरू छन् अथवा तपाईँले भन्न सक्नुहुन्छ अभ्यासहरू हामीले गर्नेछौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला, धेरै कुराहरू हामीले सिक्न बाँकी नै छ है त। त्यस्तै यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेको छ, के रहेछ त? सामाजिक आचरण हैन, सामाजिक आचरण र नियमको पालना तत्पर हुनु हैन। हाम्रो घरमा पनि सिकाउनुहुन्छ, समाजले यस्तो भन्छ, हामीले यस्तो कार्यहरू गर्नुपर्छ है भनेर सिकाउनुहुन्छ। हो, त्यस्ता समाजमा हैन गर्ने गतिविधि, आचरण भनेको गतिविधि र नियमहरूको पालना हामीले गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै विभेदपूर्ण व्यवहारको अन्त्य गर्नुपर्यो हैन। यो ठुलो यो सानो अथवा यो महिला यो पुरुष भनेर हामीले जुन विभेद गर्छौँ अथवा धनी गरिबको बिचमा जुन विभेद गरिन्छ, हाम्रो समाजमा भएका त्यस्ता विभेदहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त? अन्त्य गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै व्यक्तिगत र सामाजिक जिम्मेवारी वहन गर्नुपर्यो हैन। आफ्नो जिम्मेवारी आफूले पालना गर्नुपर्यो, त्यसको साथसाथै समाजले दिएका जिम्मेवारी पनि हामीले के गर्नुपर्छ त? पालना गर्नुपर्छ, वहन गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको 4 को सामाजिक शिष्टता हैन, समानता, सद्भाव र एकताको वातावरण निर्माण गर्ने हैन। समाजमा हामी शिष्टतापूर्वक बस्नु पर्यो हैन, सबैसँग नम्र व्यवहार देखाउनु पर्ने हुन्छ, नम्र तरिकाले बोल्नु पर्ने हुन्छ। त्यस्तै सबैलाई समान रूपले हेर्नुपर्ने हुन्छ, एउटै नजरले हेर्नुपर्ने हुन्छ, एउटै व्यवहार गर्नुपर्ने हुन्छ हैन, सबैसँग मेलमिलाप गर्नुपर्ने हुन्छ र समाजलाई के गर्नुपर्ने हुन्छ त? एकता बनाउनु पर्छ हैन, सबैजना मिल्नुपर्छ भन्ने भावनाको सिर्जना गर्नुपर्छ। यो सबै काम कसको त? हाम्रो हो। अरूले गरून् नगरून् त्योसँग हामीलाई फरक पर्दैन, तर हामीले गऱ्यौँ भने अवश्य पनि अरूले पनि गर्नेछन् भन्ने विचार तपाईँले बोक्नुपर्ने हुन्छ। ल, अब हामी यो पाठ 3 बुबाको अर्ती यहाँ लेखेको छ। एउटा चिठी लेख्नु भएको रहेछ एउटा बुबाले आफ्नो छोरीलाई, सलिना भन्ने छोरीलाई चिठी लेख्नु भएको रहेछ। ल, अब यहाँ के लेख्नु भएको छ, के भन्न खोज्नु भएको छ भन्ने कुराहरू हामी बुझौँ है त। त्यस्तै तपाईँहरू पनि बुझ्नुहुन्छ, म तपाईँहरूलाई पढेर सुनाउँछु र मैले बुझेका कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। ल हेर्नुहोस्, यहाँ लेखेको छ धनकुटा बजार, धनकुटा, मिति 2070 साल 6 महिना 14 गते लेखिएको के रहेछ? चिठी रहेछ। 6 महिना 14 गते, कति? 2070 साल 6 महिना 14 गते धनकुटा बजारबाट लेखिएको चिठी रहेछ। प्यारी छोरी सलिना, धेरै माया र आशीर्वाद भनेर बुवाले आफ्नो छोरीलाई पत्र लेख्दै हुनुहुन्छ। के लेख्नु भएको छ भने यहाँ मलाई आरामै छ, म यहाँ सन्चै छु, तिमी अथवा त्यहाँ तिमीहरू सबैलाई आरामै होला भन्ने लागेको छ हैन। मैले यहाँदेखि के कामना गरिरहेको छु भने तिमीहरू मभन्दा टाढा छौ, त्यही पनि तिमीहरू सबै आरामै होला भन्ने कामना गर्दछु। तिमीले लेखेको चिठी हिजो मात्र पाएँ। चिठीबाट धेरै कुराहरू थाहा भयो। तिमीले पढाइमा राम्रो गरेकोमा खुसी लाग्यो हैन। तिमी जे गरिरहेको छौ हैन, तिमीले राम्रो गरिरहेको छौ भन्ने कुरा मलाई थाहा छ। तिमी पढाइमा अब्बल रहेकी रहेछौ, त्यो अब्बल भएको कुरा सुन्दाखेरि मलाई एकदम धेरै खुसी लाग्यो भनेर लेख्नुभएको छ। तर चिठीमा लेखेका केही विषयमा भने तिमीलाई सुझाव दिन मन लागेको छ। तिमीले चिठीमा केही कुराहरू लेखेका थियौ, ती कुराहरूमा मैले केही थपघट सुझावहरू दिन मन लागेको छ तिमीलाई भनेर लेख्नुभएको रहेछ। यसलाई मान्यौ भने तिमी आज राम्रो विद्यार्थी र भोलि असल नागरिक हुनेछौ हैन। मैले दिएका अर्ती उपदेशलाई तिमीले यदि गहन विचार गरेर मान्यौ, आफ्नो व्यवहारमा अपनायौ भने तिमी अहिले त राम्रो छँदैछौ, त्यस्तै आउने भविष्यमा तिमी के हुन्छौ त? एउटा असल नागरिक हुन्छौ भनेर लेख्नुभएको रहेछ। अब पढौँ है त। चिठीमा तिमीले साना कुरामा गाउँले हैन बीच उत्पन्न भएको विवादबारे लेखेकी रहेछौ हैन। समाजमा विवाद र झगडा गर्ने हामी मानिस नै हौँ, अरू कसैले पनि हाम्रो समाजमा विवाद सिर्जना गर्दैन। हामीले समाजका आचरण र नियमको पालना गर्यौँ भने विवाद र झगडा समाप्त हुन्छ हैन। उहाँले भन्नुभएको छ हैन, हाम्रो गाउँठाउँमा झगडाहरू विवादहरू हैन कराउने बाज्ने कामहरू भइरहन्छन्। यो सबै बाज्ने काम पनि कसले सिर्जना गरेको हो त? हामी मानिसले नै गरेको हो। र यसको समाधानको लागि हामीले के गर्नुपर्छ त? समाजमा रहेको नियमको पालना गर्यौँ भने यस्ता विवादहरू झगडाहरू समाप्त हुन्छन् भनेर आफ्नो छोरीलाई पत्र लेखिरहनु भएको छ। त्यस्तै धारामा कसले पहिलो पानी थाप्ने भन्ने विषयमा विवाद हुनु लाजको विषय हो हैन। यो सामाजिक आचरण नियमको पालना नहुनाले पैदा भएको विवाद हो। धारामा जो पहिला आयो उसले पहिला पानी थाप्ने नियम बनाउँदा विवाद नै जन्मिँदैन हैन। त्यस्तै हामीले राज्यको कुना कुनामा हैन हामीले राज्यको कानुनका साथै समाजका नियम पनि पालना गर्नुपर्छ। समाजका पनि आफ्नै नियम छन्, अनुशासन छन् र परम्पराहरू हुन्छन्। तिनको पालना गर्न नगर्ने मानिस असामाजिक हुन्छ हैन, समाजमा बस्न सक्दैन। हामीले पालो पर्खेर काम गर्नुपर्छ। समाजका सबै वर्गप्रति सद्भाव राख्नुपर्छ र सहयोग गर्नुपर्छ। अशक्त वृद्ध वृद्धा हैन, वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूको सेवा र सुरक्षा गर्नुपर्छ। अरूको हानि हुने काम गर्नु हुँदैन, अरूको सधैँ भलो हुने काम गर्नुपर्छ। यी नै सामाजिक आचरणमा पर्ने विषयहरू हुन्। यी कुरा राज्यका कानुनमा लेखिरहनु पर्दैन। यिनले पालनाबाट नै व्यक्ति हैन, यिनको पालनाबाट नै व्यक्ति, समाज र राष्ट्रलाई सहयोग पुग्छ। प्रेमले शान्ति र घृणाले अशान्ति जन्माउँछ। त्यस्तै तिमीले अहिलेदेखि नै यस विषयमा ध्यान देऊ। घर, टोल र छिमेकमा पनि यो कुरा भन, तिमीले जानेका कुराहरू भन। प्रेमले शान्ति ल्याउँछ भने घृणाले के लिन्छ त? समाजमा अशान्ति लिन्छ भन्ने कुराहरू तिमीले जान्नुपर्छ भनेर बुवाले लेख्नुभएको छ। तिमीले अथवा विद्यालयमा पनि तिमी यस्तै व्यवहार गर हैन, सबैसँग प्रेम गर्न सिक हैन, घृणा गर्न नसिक भनेर लेख्नु भएको छ। विद्यालयमा अनुशासित भएर पढ्नु मात्र ठुलो कुरा होइन हैन। हामी विद्यालयमा जान्छौँ, राम्रो मार्क्स लिनको लागि पढ्छौँ, यो मात्र ठुलो कुरा होइन। समाजका आचरण र नियमको पालना गर्नु पनि अनुशासन नै हो। समाजमा भएका नियम कानुनहरू हैन, त्यहाँ भएका अनुशासनहरू परम्पराहरू मान्नु पनि के हो त, हाम्रो अनुशासनभित्र पर्छ भनेर एउटा बुबाले आफ्नो छोरीलाई पत्र लेख्नु भएको छ। हामी मनलाई नियन्त्रण गरेर व्यवहारलाई सन्तुलित बनाएर अनुशासित मानिस बन्न सक्छौँ। हो, हाम्रो मनमा धेरै कुराहरू खेल्न सक्छ, त्यस्ता कुराहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ हैन। कहिले नराम्रो विचार पनि आउन सक्छ, त्यस्ता विचारहरूलाई हामीले रोक्नुपर्छ र हाम्रो व्यवहारलाई सन्तुलित बनाएर अनुशासित मानिस बन्नुपर्छ भनेर लेख्नुभएको छ। त्यस्तै तिमीले गाउँमा भेदभावको व्यवहार भएको कुरा पनि चिठीमा लेखेकी रहेछौ। भेदभाव गर्नु नराम्रो कुरा हो, हामीलाई थाहा छ। हामी गाउँमा भेदभाव रहित गराउनुपर्छ गाउँलाई हैन, भेदभावहरू गर्नु हुँदैन भन्ने कुरा तिमीलाई पनि थाहा छ। हामीले कुनै पनि मानिसलाई कुनै पनि आधारमा भेदभाव गर्नु हुँदैन। सबै मानिस के हुन् त, समान हुन्, सबै मानिस बराबर हुन्, उनीहरूका खास गुण र आवश्यकता समान छन्। यस्तो अवस्थामा कसले कसलाई भेद गर्ने, हाम्रा शरीरलाई नै हेर न त हैन, हाम्रो शरीरलाई नै हेर न। दुई आँखा, दुई कान, दुई हात, दुई गोडा हामीलाई उत्तिकै प्यारो लाग्छ। हामी यी मध्ये कुनै पनि अङ्गलाई भेदभाव गर्दैनौँ, त्यसैले हाम्रो शरीरले काम गरेको छ हैन। त्यस्तै हाम्रो समाजमा बस्ने सबै के हुन् त, हाम्रा समाजका सदस्य हुन् हैन। हामीले कुनै पनि मानिसलाई भेदभाव गर्नु हुँदैन। जसरी हामीले आफ्नो शरीरको सुरक्षा गर्छौँ, सबैलाई प्रेम गर्छौँ हैन, अङ्गहरूलाई प्रेम गर्छौँ, त्यसरी नै हामीले के गर्नुपर्छ त, हाम्रा समाजमा रहेका विभिन्न किसिमका मानिसहरूलाई सम्मान गर्नुपर्छ हैन, माया गर्नुपर्छ भनेर सिकाउनु भएको छ। सबै मानिस समाजका अङ्ग हुन् के, भेदभाव गरे समाज कसरी चल्छ र? हामीलाई समाजका सबै थरी मानिस चाहिन्छ। भेदभाव गऱ्यौँ भने हामीलाई उनीहरूले हामीलाई सहयोग गर्दैनन्। यदि हामीले कसै मान्छेलाई भेदभाव गर्छौँ, घृणा गर्छौँ भने त्यो मान्छेले हामीलाई फर्किएर पनि सहयोग गर्दैन भन्ने कुरा सिकाउनु भएको छ। त्यस्तै भेदभाव आफूले नगर्ने मात्र होइन, अरूलाई पनि त्यस्तो काम गर्नबाट रोक्न प्रयास गर्नुपर्छ। हो, पहिला त तिमीले भेदभाव गर्नु हुँदैन र अरूलाई पनि सिकाउनुपर्छ भनेर भन्नुभएको छ। पुरानो समयका बुद्धिमान मानिसहरू किरा फट्याङ्ग्रादेखि भगवानसम्मलाई पनि समान व्यवहार गर्थे अरे। हेर्नुहोस्, पहिला पहिलाका मान्छेहरू किरा फट्याङ्ग्रा, साना नदेखिने किरा फट्याङ्ग्रालाई पनि भगवान सरह मान्थे, व्यवहार गर्थे, अरूलाई पनि समान व्यवहार गर्न सिकाउँथे अरे। उनीहरूबाट प्रेरणा लिएर हामी पनि किन बुद्धिमान नबन्ने त छोरी? आधुनिक युगका हामीले अझै पनि मानिस मानिसबीच भेदभावको व्यवहार गऱ्यौँ भने आगामी युगमा मानिसले हामीलाई के भन्लान् भनेर उहाँले आफ्नो छोरीलाई प्रश्न गर्नुभएको छ। हामी सबैलाई हैन, मानिस मानिसलाई त भेदभाव गर्छौँ हैन, तर पहिलाका बुद्धिजीवी बुद्धिमान मानिसहरूले किरा फट्याङ्ग्राहरू, जनावरहरूलाई र मानिसहरूलाई समान व्यवहार गर्नुहुन्थ्यो। हामीले उहाँहरूबाट प्रेरणा लिएर सबैलाई समान व्यवहार गर्ने व्यवहार सिक्नुपर्छ भनेर आफ्नो छोरीलाई भन्नुभएको छ। तिमी अहिले सानी छौ हैन, त्यसैले पढ्नु बाहेक मेरो अरू केही काम होइन भन्ने ठान्दियौ। अरू काम सबै ठुला मानिसका हुन् भन्ने तिमीलाई लागेको होला। तिम्रो यस्तो सोचाइ छ भने त्यो पनि ठिक होइन। समाजमा साना मानिसका थोरै र ठुला मानिसका धेरै जिम्मेवारी हुन्छन्। हामी सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। सानामा जिम्मेवारी वहन गर्ने र पुरा गर्ने मानिस ठुलो भएपछि पनि त्यस्तै हुन्छन्। प्रकृतिबाट पनि हामीले यस किसिमको शिक्षा लिन सक्छौँ। बिरुवाले आफ्नो जिम्मेवारी पुरा नगर्ने हो भने त्यसको ठुलो रुख भई अरूको मद्दत गर्न कसरी सक्छ र भनेको छ। यदि आफ्नो बिरुवाले हैन, हामी बिरुवा प्रकृतिबाट पनि हामी धेरै कुराहरू सिक्छौँ। जसरी एउटा बिरुवाले के गर्छ त, आफूले समाजमा भएका हैन हामीले फालेका कार्बन डाइअक्साइडहरूलाई लिएर हैन के गर्छ त, अक्सिजन फाल्छ, ठुलो हुन्छ, छहारी दिन्छ, रुखको के दिन्छ, काठहरू दिन्छ। त्यसरी नै हामीले के गर्नुपर्छ त, सबैलाई के गर्नुपर्छ त, समान व्यवहार गर्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ हैन। आफू जलेर पनि अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भएको छ। त्यस्तै हामीले प्रकृतिबाट धेरै कुराहरू सिक्न सक्छौँ, ती कुराहरू तिमीले सिक्नै पर्छ भनेर बुवाले आफ्नो छोरीलाई चिठी लेख्नु भएको छ। त्यस्तै तिमी बुझिराख, जिम्मेवारी विभिन्न प्रकारका हुन्छन्, हैन? हामीले बुझ्नुपर्छ जिम्मेवारी के हुन्छन् त विभिन्न प्रकारका हुन्छन्। तीमध्ये हामी साधारण मानिसले कम्तीमा दुईवटा जिम्मेवारी पुरा गर्नुपर्छ। हेर्नुहोस्, हामी जस्ता साधारण मानिसहरूले के कस्ता जिम्मेवारी पुरा गर्नुपर्ने रहेछ हेर्नुहोस् त। एउटा व्यक्तिगत हैन आफ्नो जिम्मेवारी र अर्को सामाजिक, समाजमा आइपर्ने जिम्मेवारी हामीले के गर्नुपर्छ त जिम्मेवारीहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तिमीले पनि आफ्नो उमेर अनुसारको जिम्मेवारी पुरा गर्नुपर्छ, हैन? उमेर बढ्दै जान्छ, मानिसहरू बढ्दै जान्छौँ, हैन? जिम्मेवारीहरू थपिँदै जान्छन्, ती जिम्मेवारीहरूलाई हामीले सरल ढङ्गले पुरा गर्नुपर्छ भनेर सिकाउनु भएको छ। त्यस्तै जिम्मेवारी विद्यालयमा पनि हुन्छ र घरमा पनि हुन्छ। विद्यालयमा राम्ररी पढ्नु, अतिरिक्त क्रियाकलापमा सहभागी हुनु, विद्यालय तथा कक्षा कोठाको सरसफाइ गर्नु आदि के हुन् विद्यालयका जिम्मेवारी हुन् भने शिक्षकले भनेको मान्नुपर्ने हुन्छ, हैन? उहाँहरूको सम्मान गर्नुपर्ने हुन्छ। कक्षाका साथीसँग मेलमिलाप राख्नु विद्यालयप्रतिको के हो जिम्मेवारी हो। एक अर्कालाई पढाइ र अन्य विषयमा सहयोग गर्नुपर्ने के हो हामी विद्यार्थीहरूको जिम्मेवारी हो भनेर सिकाउनु भएको छ। त्यस्तै घरमा सबैलाई सहयोग गर्नुपर्छ, हैन? हामीले अगाडिको पाठमा दायित्वमा पढेका छौँ, ती कुराहरू उनको बुवाले हैन सिकाइरहनु भएको छ है त। हेर्नुहोस्, त्यस्तै ठुलो बुढाले अथवा ठुलो बडाले भनेको मान्नुपर्छ। आफूभन्दा सानालाई पढाइ तथा लेखाइमा सहयोग गर्नुपर्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, हैन? निश्चित समयमा आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। सामाजिक जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्छ, हैन? एक अर्काको सहयोगले समाजमा चलेको हुन्छ है त। एक अर्कालाई सहयोग गर्दै गर्दै यो समाज अगाडि बढिरहेको छ, हैन? बुढाबुढी, अशक्त, अपाङ्ग भएका व्यक्तिहरू र सहारा नपाएका मानिसलाई सकेसम्मको हामीले के गर्नुपर्छ सहयोग गर्नुपर्छ भनेर सिकाउनु भएको छ। कतिपय मानिस लेखपढ गर्न नसक्ने पनि हुन सक्छन्, हैन? सबै मानिसको दिमाग एउटै हुँदैन है त। कतिपयलाई पढाइमा चासो हुन्छ, कतिपयलाई पढाइमा चासो हुँदैन। हो, त्यस्ता पढाइमा चासो नभएका मानिसहरू हुन सक्छन् हाम्रो गाउँठाउँ समाजमा। उनीहरूलाई हामीले लेखपढमा सहयोग गर्नुपर्छ। पढेका मानिसले यति काम नगरे पढाइ व्यर्थ हुन्छ भन्ने भनाइ छ। आफ्नो पढाइलाई व्यर्थ बनाउन कोही पनि चाहँदैनन्। सार्वजनिक सम्पत्तिको रक्षा र सदुपयोगको लागि पनि हामी सधैँ तत्पर हुनुपर्छ। मानिस धेरै प्रकारका हुन्छन्। म मेरा लागि, परिवारका लागि, समाजका लागि र देशका लागि भन्ने भावना भएको मानिस उत्तम हुन्छ। जुन मानिसले आफ्नो लागि, परिवारको लागि, समाजको लागि र देशका लागि केही काम गर्न खोज्छ अथवा केही भावना छ भने त्यो मानिस कस्तो हुने रहेछ त एकदम उत्तम हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यस्तो मानिसले परिवार एवं समुदायमा सद्भाव र एकता कायम गर्न सक्छ भनेर यहाँ लेखेको छ। त्यस्तै कोही अथवा चिठी केही लामो भयो, तिमीले यी कुरा घर, टोल, छिमेक र विद्यालयमा पनि भन। तिमीले जानेका कुरा, सिकेका कुरा आफ्नो टोल, छिमेक र विद्यालयमा पनि तिमीले सिकाउनु पर्ने हुन्छ। आफू पनि यस्तै व्यवहार गर। यसो भए गाउँघर र सहर बजार कहीँ पनि विवाद र झगडा हुँदैन। त्यस्तै दिपायल डोटीबाट म बसेको ठाउँ धनकुटा धेरै टाढा छ। उहाँ दिपायलमा हुनुहुने रहेछ। त्यस्तै धनकुटाबाट धेरै टाढा छ भन्ने कुरा यहाँ लेखेको छ। तर पनि म यहाँ राम्रोसँग बसेको छु। कार्यालयमा हामी सबै नेपाली भन्ने भावना कायम गर्छौँ, हैन। गौरा पर्वमा घर आउने प्रयास गर्नेछु। घर परिवार छरछिमेकमा मेरो सम्झना सुनाइदिनु। तिमी राम्ररी पढ, सकेको काम गर र असल बनेर आफूलाई समाजमा देखाऊ भनेर एउटा बुबाले आफ्नो छोरीलाई चिठी लेख्नु भएको रहेछ। र यहाँ लेखेको छ, तिम्रो बुबा विजयराज भनेको छ। विजयराजले आफ्नो छोरीको नाम के हो थाहा छ? सलिनालाई चिठी लेख्नु भएको रहेछ, हैन। हामीले समाजमा आफ्नो कर्तव्यलाई पालना गर्नुपर्छ, हैन। धेरै कुराहरू छन्, हैन। भेदभाव रहित समाज बनाउनु पर्छ, हैन। त्यस्तै समयको अनुसार जिम्मेवारीहरू थपिने रहेछ, हैन। हामी विद्यार्थीको काम पढ्ने लेख्ने हो मात्र नभएर अरू के त समाजमा आइपर्ने समस्याहरूको समाधान गर्ने, सरसहयोग गर्ने जस्ता कुराहरू सिकाउनु भएको छ। हामीलाई थाहा छ, योभन्दा अगाडिको पाठ कर्तव्यमा हामीले धेरै कुराहरू सिकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि धेरै कुराहरू जानिसक्नु भएको छ र ती सिकेका कुरालाई तपाईँले आफ्नो व्यवहारमा ल्याउनुपर्छ है त, व्यवहारमा लागू गर्नुपर्छ, अनि मात्र तपाईँले पढेको कुरा सार्थक हुन्छ है त। र त्यस्तै हामीले यो पाठ बुबाको अर्ती भन्ने पाठ हामीले पढिसकेका छौँ। एउटा बुबाले आफ्नो छोरीलाई एउटा चिठी मार्फत धेरै कुराहरू सिकाउनु भएको छ। र अब हामीले यस पाठबाट हैन, यस पाठको एउटा सारांश दिएको छ। यो सारांश हामी पढौँ र के गरौँ त, यहाँ भएका अभ्यासहरू हामी गर्नेछौँ। ल हेर्नुहोस्, यहाँ सारांशमा लेखेको रहेछ, राज्यका जस्तै समाजका पनि के रहेछन् त, आफ्नै आचरण र नियमहरू हुन्छन् है त। कुनै पनि राष्ट्रको एउटा नियम कानुन हुन्छ, त्यस्तै कुनै पनि समाजको के हुने रहेछ त, आफ्नै नियम र आफ्नै आचरणहरू हुने रहेछन्, नीति नियमहरू हुने रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै मानिस सामाजिक प्राणी हो हैन, प्राणी भएकाले उसले सामाजिक आचरण र नियमको पालना गर्नुपर्छ हैन। हामी त बुद्धिजीवी हो नि त, बुद्धिजीवी बुद्धि भएका प्राणी हौँ। हामीले यस्ता समाजमा रहेका हैन नियम कानुनहरूको पालना गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसबाट समाजमा विवाद पैदा हुने अवस्थाहरू आउँदैन। यदि हामीले आफ्नो गाउँठाउँ समाजमा भएका नीति नियमहरूलाई राम्रोसँग पालना गऱ्यौँ भने समाजमा विवादहरू, झैझगडा हुने अवस्थाहरू आउँदैन। समाजमा बसेपछि सामाजिक विभेद हटाउन पनि प्रयास गर्नुपर्छ हामीले नै। त्यसै समाजको प्रत्येक मानिस शरीरको अङ्ग जस्तो महत्त्वपूर्ण हुन्छ भन्ने भावना हामीले बुझ्नुपर्ने हुन्छ। मानिसको आफ्नै आफ्नै दायित्व पनि हुन्छन्, ती दायित्वलाई हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसलाई पुरा गर्न मानिसले के गर्नुपर्छ त, मानिस मात्र नैतिक र अनुशासित हुन हुन्छ है त। यदि हामीले हाम्रो समाजमा गाउँठाउँमा रहेका दायित्वहरूलाई पुरा गऱ्यौँ भने के हुन्छ, हामी मानिसहरू आफै नैतिक र अनुशासित हुने रहेछौँ। त्यस्तै परिवार, विद्यालय र समाजमा दायित्व पुरा गर्दा के हुन्छ त, मानिसले आर्जन गरेको शिक्षा पनि सफल हुन्छ भन्ने कुरा यस पाठले सिकाएको छ। र हामीले धेरै कुराहरू सिकिसकेका छौँ। यसभन्दा अगाडिको पाठमा अधिकार र दायित्वमा पनि धेरै कुराहरू सिकिसकेका छौँ। र अब हामी बिस्तारै बिस्तारै अभ्यासतिर जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, अभ्यासमा तपाईँलाई करिबन 3 देखि 4 वटा प्रश्नहरू सोधेको छ। यी प्रश्नहरू, यी अभ्यासहरू हामी गर्नेछौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ 1 नम्बरमा आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने हुन्छ। त्यस्तै क नम्बरमा छ, म सानो कुरामा पनि विवाद गर्न खोज्दिनँ है त। जतिसुकै सानो कुरा होस् अथवा ठुलो कुरा होस्, हामीले कहिले पनि विवाद गर्नु हुँदैन भन्ने कुरा हामीले सिकिसकेका छौँ है त। त्यस्तै ख नम्बरमा छ, म सामाजिक आचरण र नियमको पालनामा तत्पर हुन्छु है त। हामीले हाम्रो गाउँठाउँ समाजमा रहेका आचरण र नियमको पालना हामीले आफै गर्नुपर्ने हुन्छ है त, पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मलाई भेदभाव गरेको ठिक लाग्दैन है त। हामीले भेदभाव गर्नु हुँदैन। यदि कसैले गरेको छ भने हामीले उनीहरूलाई सिकाउनुपर्छ, भेदभाव गर्नु हुँदैन भनेर हामीले सिकाउनु पर्ने हुन्छ है। त्यस्तै म पढ्न बाहेक अरू पनि काम गर्न ठिक ठान्छु है त। हाम्रो काम भनेको, विद्यार्थीको काम भनेको पढ्ने मात्र होइन है त। समाजमा घुलमिल हुनुपर्छ, सहयोगको सद्भावनाहरू सिर्जना गर्नुपर्ने हुन्छ है। हाम्रो पढ्ने मात्र काम होइन है त, अरू अरू अन्य अन्य धेरै कर्तव्यहरू छन्, दायित्वहरू छन्, ती पनि हाम्रो के हुन् त, कामहरू हुन्। त्यस्तै म पढेको कुरा व्यवहारमा उतार्छु हैन। हामीले पढेका कुराहरूलाई हामीले आफ्नो व्यवहारमा उतार्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ र मैले बारम्बार पनि तपाईँहरूलाई सिकाइसकेको छु। त्यस्तै यहाँ छ तलको प्रश्नको उत्तर लेख भनेको छ, कस्तो मानिस सामाजिक हुन्छ भनेको छ। कस्तो मानिस सामाजिक हुन्छ भन्नुहोस् त, के बुझ्नुभयो? कस्तो मानिसलाई तपाईँले सामाजिक भनेर भन्नुहुन्छ भन्नुहोस्? समाजको नियम कानुन पालना गर्ने र कर्तव्य र अधिकारलाई पालना गर्ने मानिस के हुन्छ त, सामाजिक हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। कस्तो नियममा रहेको हैन, समाजमा रहेको नियम कानुनको पालना गर्ने र आफ्नो कर्तव्य के हो, कर्तव्यको पालना गर्ने र अधिकारलाई सही तरिकाले सदुपयोग गर्ने मानिस के हुन्छ त, सामाजिक हुन्छ भनेर लेख्नुहोला। त्यसै सामाजिक आचरणमा कस्ता कुरा पर्छन् भनेको छ। अब सामाजिक आचरणमा के कस्ता कुराहरू पर्छन् त, मेलमिलाप गर्ने, भेदभाव रहित समाजको निर्माण गर्ने हैन, सहयोग गर्ने हैन, यस्ता कुराहरू सामाजिक आचरणमा पर्छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै विद्यार्थीको जिम्मेवारी के हो त? विद्यार्थीको जिम्मेवारी भनेको के हो त? पहिलो कुरा त के हो, अनुशासित हुनु पर्यो, पढ्नु पर्यो हैन।
आफ्नो आमा बुवालाई सहयोग गर्नु पर्यो, आफूले सकेको काममा सहयोग गर्नु के रहेछ त विद्यार्थीको जिम्मेवारी रहेछ है त। मेलमिलाप पनि गर्नु विद्यार्थीको जिम्मेवारी हो र आफूले जानेको कुरा अरूलाई पनि सिकाउनु के हो त विद्यार्थीको एउटा ठुलो जिम्मेवारी हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै पढाइलाई सार्थक बनाउन हामीले के गर्नुपर्छ भनेको छ। अब हामीले पढाइलाई राम्रो बनाउन के गर्नु पर्यो त? सरहरूले दिएको कुराहरू हामीले गर्नुपर्ने हुन्छ, कार्यहरू दिनुहुन्छ, ती कार्यहरू हामीले पालना गर्नुपर्ने हुन्छ, नजानेका कुराहरू सोध्नुपर्ने हुन्छ, आफै पढ्ने बानी बसाल्नु पर्यो हैन। अनि मात्र हामी के गर्छौँ त पढाइमा अब्बल हुन्छौँ, हाम्रो पढाइ सार्थक बन्छ र हामीले सिकेका कुरालाई के गर्नु पर्यो त व्यवहारिक जीवनमा लागू गरेपछि मात्र के हुन्छ पढाइ सार्थक हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ यहाँ तल लेखिएका काम गर भनेको छ। अर्को अभ्यासमा हेरौँ। यहाँ लेखेको छ पढाइ बाहेक घर र विद्यालयमा आफूले गर्ने एक दिनको कामको सूची बनाई कक्षामा प्रस्तुत गर भनेको छ। तपाईँहरूले पढ्नुहुन्छ थाहा छ घरमा, र त्यस्तै विद्यालयमा हैन, घर र विद्यालयमा तपाईँले के के काम गर्नुभएको थियो हैन, एक दिनको तपाईँले सूची बनाएर कक्षा कोठामा आफ्नो साथीहरूलाई सुनाउनु पर्ने हुन्छ। अब के के गर्न सक्नुहुन्छ त? सहयोग गर्न सक्नुहुन्छ, घरहरू बढार्न सक्नुहुन्छ हैन, त्यसै विद्यालयमा आफ्नो साथीहरूलाई नआएका कुराहरू सिकाउन सक्नुहुन्छ अथवा आफूलाई नआएका कुराहरू साथीहरू मार्फत सिक्न सक्नुहुन्छ। यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै ख नम्बरमा छ विद्यालयमा पाठ्यपुस्तक वितरण भइरहेको छ। विद्यार्थीहरू लाइनमा बसेर पालै पालो पाठ्यपुस्तकहरू लिइरहेका छन्। एकजना विद्यार्थी सबैलाई धकेल्दै अगाडि गएर पहिले लिन खोज्छ। त्यस विद्यार्थीलाई तिमी कस्तो सुझाव दिन्छौ लेख भनेको छ। हामीले त्यस्तो हैन नियमको पालना गर्नुपर्छ, आफ्नो पालो नआउँदा भएसम्म हामीले कुर्नुपर्छ भनेर सिकाउनुपर्छ है त। यस्तो सुझावहरू दिन सक्थेँ अथवा दिन्थेँ होला भनेर तपाईँले लेख्न सक्नुहुनेछ, लेख्नुहोस्। त्यस्तै ग नम्बरमा छ कक्षामा हल्ला गर्ने, बेन्चमा टेक्ने, फोहोर गर्ने र अर्काको कापी तथा किताब च्यात्ने विद्यार्थीलाई यी काम गर्नबाट रोक्न बनाइने साझा नियमको नमुना तयार पारी कक्षामा प्रस्तुत गर भनेको छ। अब तपाईँले लेख्नु पर्यो कक्षा कोठामा हल्ला गर्नु हुँदैन, बेन्चमा टेक्नु हुँदैन हैन, कक्षा कोठाको आफ्नै नियम र अनुशासनहरू छन्, त्यो अनुशासन र नियमलाई पालना गर्नुपर्छ भनेर लेख्नु पर्यो। त्यस्तै फोहोर मैलोहरू हामीले डस्टबिनमा राख्नु पर्यो, फोहोर फाल्ने ठाउँमा राख्नुपर्छ भनेर तपाईँले पोस्टरहरू बनाउन सक्नुहुन्छ अथवा नमुनाहरू तयार पार्न सक्नुहुन्छ हैन। अरूको कापी र किताबहरूलाई नसोधिकन लग्नु हुँदैन, सोधेर मात्र लग्ने र लगिसकेपछि राम्रो तरिकाले फिर्ता गर्न जान्नु पर्दछ भनेर नियमहरू बनाउन सक्नुहुन्छ। त्यस्तै यहाँ छ अर्को, तल दिएको अनुच्छेद पढेर यसले के सन्देश दिन खोजेको छ लेख भनेको छ हैन। यहाँ एउटा तल केही दिएको रहेछ, एउटा अनुच्छेद दिएको रहेछ। यो अनुच्छेदलाई हामीले पढ्नुपर्ने हुन्छ र पढेर हामीले यो अनुच्छेदबाट के सन्देश लिएका छौँ यो तपाईँले कपीमा लेख्नुपर्ने हुन्छ। म तपाईँलाई पढेर सुनाउँछु, ल सबैजनाले ध्यान दिएर सुन्नुहोला। त्यस्तै यहाँ लेखेको छ बाँसटारी गाउँको माझमा उजेली दिदीको घर छ। हेर्नुहोस्, एउटा बाँसटारी भन्ने गाउँ रहेछ, त्यसको बिचमा, माझ भनेको बिचमा है त, माझमा उजेली भन्ने एउटा दिदीको घर रहेछ। दिदीका मञ्चली र चञ्चली नामका दुईवटा छोरी छन्। हेर्नुहोस्, त्यो उजेली दिदीका दुईवटा छोरी रहेछन्, नाम के के रहेछन्? मञ्चली र चञ्चली रहेछ। उनीहरूको एउटा भाइ पनि रहेछ, भाइ पनि छ। भाइको नाम के रहेछ त? मन्जित रहेछ। मञ्चली 12, चञ्चली 10 हैन, 12 हो है त। मञ्चली 12 कक्षामा पढ्नुहुने रहेछ, चञ्चली 10 कक्षामा पढ्नुहुने रहेछ र मन्जित 8 वर्षका भएका रहेछन् है, कक्षा होइन वर्षका रहेछन्। मञ्चली 12 वर्ष, चञ्चली 10 वर्ष र मन्जित 8 वर्षको भएको रहेछ। पोहोरसम्म सबैजना सँगै स्कुल जान्थे। एक दिन स्कुलबाट दौडेर घर आउँदा लडेर चञ्चली घाइते भइन्। उनको गोडामा समस्या देखियो, हिँड्न नसक्ने भइन्। उजेली दिदीले राम्ररी हिँड्न नसक्ने भनेर चञ्चलीलाई स्कुल पढाउनै छाड्नुभयो। चञ्चलीले जान सक्छु, पढ्न सक्छु भन्दा पनि उजेली दिदीले सुन्नु नै भएन। चञ्चलीको पढाइ बिचैमै छुट्यो। छिमेकी नन्दमाया पनि गाउँकै स्कुलमा 9 कक्षामा पढ्छिन्। सबैजना उनको पढाइ राम्रो छ भन्छन्। उनी सधैँ कक्षामा पहिला हुन्छन्, पुरस्कार पनि पाउँछिन्। नन्दमाया सधैँ उजेली दिदीको घरको आँगन नेरबाट स्कुल जान्छन्। चञ्चली हो, मलाई पनि स्कुल जान मन लागेको छ भन्छन्। उजेली दिदीले चञ्चलीलाई स्कुल नपठाएको कुरा नन्दमायालाई राम्ररी थाहा छ, तर उनी चञ्चलीको अनुरोध सुनेको नसुने गरी स्कुल जान्छन्। बाँसटारी गाउँका मानिस नन्दमायाको पढाइको प्रशंसा गर्छन्। अस्ति बाटामा गाउँकै शेरध्वज दाईले नन्दमायाका आमाबुवासँग उनको पढाइको तारिफ गर्नुभयो। शेरध्वज दाईको कुरा सुनेर आमाबुवाले भन्नुभयो, ठिकै भन्नुभयो शेरध्वज भाइ, नन्दमायाको पढाइ देखेर मलाई पनि साह्रै खुसी लागेको छ। तर उनकी आमाले आज कुन औषधि कति बजे खाने हो पूर्जा हेरेर भनिदेऊ न नानी भनेकी त झर्कँदै नाइ भन्दै खेल्न पो हिँडी। पढेर जानेर मात्र त भएन नि, त्यसलाई व्यवहारमा उतार्न पनि सिक्नु पर्यो हैन, सिक्नु पर्यो नि होइन र भनेर यहाँ तपाईँलाई सोधेको छ है। हाम्रो काम भनेको पढ्ने मात्र होइन त, हामीले अरूलाई सहयोग गर्नुपर्छ, अरूलाई अपहेलना गर्नु भएन। जसरी चञ्चलीलाई त्यो नन्दमायाले हैन झिस्काएकी छिन्, चञ्चली हो मलाई पनि स्कुल जान मन लाग्छ भनेर भन्छन्, त्यस्तो गर्नु हुँदैन है त। अरूको वेदनालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ है। आमाले घरमा भनेका कुराहरू हैन, कसरी भनेका अर्ती उपदेशहरूलाई मान्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ। अनि मात्र हामी के हुन्छ त एउटा असल नागरिक हुन सक्छौँ है। पढेर मात्र नाम कमाएर केही पनि हुँदैन है त, समाजको सेवा पनि गर्नुपर्ने हुन्छ, अनि मात्र हामी असल व्यक्ति भनेर ठान्छौँ। यस्ता कुराहरू तपाईँले लेख्नुहोला। यसरी हामीले यो पाठ अन्त्य गरिसकेका छौँ र यो एकाइ 3 पनि सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् अगाडिका पाठहरूमा र केही अन्य विषयहरूमा केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको वाट्सएप, टेलिग्राम, भाइबरमा पनि तपाईँले के गर्न सक्नुहुन्छ त नजानेका प्रश्नहरू हामीलाई म्यासेज मार्फत पनि सोध्न सक्नुहुनेछ। र तपाईँहरूले के गर्नु पर्यो त आफूले पढेर मात्र भएन, आफ्नो साथीहरूलाई पनि के गर्नु पर्यो त नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनु पर्यो। नेपाल अनलाइन स्कुलमा गएर पढ भनेर सिकाउनु पर्ने हुन्छ। र त्यसको साथसाथै तपाईँहरूले म सँगसँगै पढ्दै भिडियो अन्तिमसम्म पढेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र घरमा बस्नुहोस्, पढ्ने मात्र काम होइन, अन्य अरू काम पनि छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। आमा बुवाले भनेका कुराहरू तपाईँले मान्नुपर्ने हुन्छ र समाजका नियमलाई पालना गर्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।